एकदम आराम हुनुहुन्छ नि?
हजुर, आरामै भन्दा पनि अलिकति आँखा चाहिँ कमजोरी कमजोरी भइरहेछ, आँसु झरेको झरेको गर्छ।
हजुर।
म अहिले बिहे गर्दिनँ र जब पैसासम्म नकमाइकन चाहिँ बिहे नगर्नु अरे, दुःख पाइन्छ अरे भनेर सुनेको थिएँ क्या मैले चाहिँ। अनि त्यही भएर म बिहे नगर्ने भन्ने मेरो चाहना छ। यो त युनिक हो, यो चाहिँ युनिक हो होइन। अरूले नक्कली भनेर झन्डै मेरो यो दारी तानेको थियो न, मासु नै झन्डै गालाको उकाइदिएको छ कि।
क्यामेरामा हेर्नु। डनको यस पूर्वमा चाहिँ चुप्पी डनको एकदम दादागिरी चलिरहेको छ यहाँ।
दादागिरी नै चलिरहेछ नि, डन भनेको डनै हुन्छ नि त नि।
तपाईँले कति देश घुम्नु भएको छ?
मैले त भनेको दुईवटा देश मात्रै घुमेको छ, काठमाडौँ र के अरे दाङ मात्रै।
कुन कुन देश? तपाईँ पहिला स्कुल जाने रहर गर्नु भएन?
स्कुल जाने र त गरियो होइन, र त्यही पनि अब पढेर आउँदाखेरि छुट्टी भएर आउँदाखेरि चाहिँ किताब भिजेर आइपुग्ने क्या घरमा। अब लुगा ड्रेसहरू पनि सबै भिज्ने, अनि के गर्नु पढ्नु त्यस्तो, अब गर्मी खप्नु सकिँदैन भनेर चाहिँ हामी नपढेको।
Frontline Nepal, connecting the world. Keep loving, keep supporting.
नमस्ते दर्शकवृन्द, तपाईँलाई स्वागत छ फ्रन्टलाइन नेपालमा। म नरेन्द्र रौली यतिखेर मोरङको उर्लाबारी आइपुगेको छु। यहाँ एकजना कलाकार तपाईँहरूले चिन्नुभएकै, तपाईँले हेर्नुभएकै तपाईँको प्रिय कलाकार हुनुहुन्छ चुप्पी डन। कलाकार चुप्पी डन आज मसँग हुनुहुन्छ यज्ञबहादुर कटुवाल। उहाँले मेरी बादशाहमा पनि खेल्नुभएको छ, यसै गरी उहाँले चाहिँ म्युजिक भिडियोमा पनि खेल्नुभएको छ। तपाईँलाई फ्रन्टलाइन नेपालमा स्वागत छ।
हजुर नमस्ते,
कस्तो हुनुहुन्छ?
अहिले सन्चै छु।
एकदम आराम हुनुहुन्छ नि?
हजुर, आरामै भन्दा पनि अलिकति आँखा चाहिँ कमजोरी कमजोरी भइरहेछ, आँसु झरेको झरेको गर्छ।
हजुर।
त्यसको लागि चाहिँ अलिकति चाहिँ मैले उयो गरिरहेको थिएँ होइन। अब पल अब सहयोग चाहिँ अहिलेसम्म भाइरल भएर पनि सहयोग जुडेको छैन होइन।
के अहिले चाहिँ केमा व्यस्तता छ तपाईँको, केमा बिजी हुनुहुन्छ?
अहिले त बिजी छुइनँ म त्यति, अहिले म फ्री नै छु।
हो,
अहिले म काठमाडौँ जानु भनेको, काठमाडौँ जाने भने पैसा नभएर पनि अड्किरहेको छु कि।
तपाईँ चाहिँ ठ्याक्कै यहाँ कहाँ बस्नुहुन्छ, अहिले कहाँ बसिरहनु भएको छ?
अहिले म उल्लाबारी झुम्रा 5।
हजुर, यहाँको घर परिवारमा को को हुनुहुन्छ?
अब घरपरिवारमा चाहिँ भनेको दिदी, म, भाइ अनि बाउ।
अहिले चाहिँ कति वर्ष पुग्नुभयो तपाईँ ठ्याक्कै?
म अहिले 36 वर्ष, 36 हो।
36? ओहो, 36 वर्ष भनेपछि तपाईँ सिङ्गलै हुनुहुन्छ अहिले?
हजुर हजुर, सिङ्गलै छु।
सिङ्गल हुनुहुन्छ? बिहे गर्ने सोच छ कि छैन?
बिहे गर्ने सोच त मेरो अहिलेसम्म पनि होइन। अब यो मिडियाहरूलाई जतिलाई होइन, अब भिडियोमा मैले भनिरहेको थिएँ नि, म अहिले बिहे गर्दिनँ र जब पैसासम्म नकमाइकन चाहिँ बिहे नगर्नु अरे, दुःख पाइन्छ अरे भनेर सुनेको थिएँ क्या मैले चाहिँ। अनि त्यही भएर म बिहे नगर्ने भन्ने मेरो चाहना छ।
ठ्याक्कै 36 वर्ष भइसक्नुभयो, अब त उमेर जिन्दगी जाँदैछ, अब त बिहे गर्नु परेन?
अब बिहे गर्नुभन्दा चाहिँ अब सब कुरोभन्दा चाहिँ पैसा ठुलो रहेछ क्या न। अब पैसा छैन त केटी पनि छैन न, त्यही भएर चाहिँ मैले बिहे नगरे।
अहिले अब तपाईँले अवसर पाउनुभयो भने चाहिँ फिल्ममा, म्युजिक भिडियोमा खेल्नुहुन्छ होइन?
हजुर, म्युजिक भिडियो फिल्ममा अहिले अफर आइरहेको छ काठमाडौँमा, र त्यसमा चाहिँ अब अहिले खेल्न भनेर जान आँटेको।
ओके, शुभकामना छ तपाईँलाई, राम्रो अभिनय गर्नुहोला होइन। तपाईँलाई चाहिँ अझै कस्तो खालको चाहिँ अभिनय, कस्तो खालको चाहिँ कला देखाउनु मन छ?
मलाई त अझै अब यो भूतको फिल्म भन्ने छ नि एउटा, र यो भूतको फिल्ममा चाहिँ मलाई 40,000 दिएको थियो होइन। मैले चाहिँ मागेको थिएँ 10,000ले, उनीहरूले चाहिँ मुख हेरेन होइन, र 50,000 मागेको थिएन र दिएनन्। र दिएको भए अहिले त्यो फिल्म कतिको हिट हुन्थ्यो मलाई नै थाहा थिएन होइन, र त्यो उनीहरूले चाहिँ सोचेनन् क्या।
तपाईँको नाम चुप्पी डन कसरी रहन गयो?
अब त्यो नाम कसरी रहन गयो भने अब मेरी भाषामा किशोर श्रेष्ठ दाइले चाहिँ अब मलाई चुप्पी डन भनेर राखिदिएको त्यो नाम होइन, र बल्छी धुर्वेले चाहिँ अब चुप्पी डन भन्ने पहिचान गराइदिएको हो।
ओके, तपाईँको जुन यो दारीको ऊ छ नि डिजाइन, त्यो यो कसले झिकेको, अलि युनिक छ?
यो त युनिक हो, यो चाहिँ युनिक हो होइन। अरूले नक्कली भनेर झन्डै मेरो यो दारी तानेको थियो न, मासु नै झन्डै गालाको उकाइदिएको छ कि।
कसले?
हाम्रो गाउँकोमा छ एउटा दाइहरू, होइन यो नक्कली होइन भन्छु, अब उकाएर त उकाइदियो भनेको त झन्डै उकाइदियो नि मासु नै यार।
भनेपछि तपाईँलाई डन भन्दाखेरि, चुप्पी डन भन्दाखेरि चाहिँ खुसी लाग्छ कि तपाईँलाई चाहिँ अलि नमजा लाग्छ?
मलाई राम्रै लाग्छ, अहिले राम्रै लाग्छ।
राम्रो लाग्छ।
हजुर,
कुनै कला पनि यसो तपाईँको हेर्नुपर्ने कुनै कला देखाउनुहुन्छ यसो?
हजुर, कला देखाइदिन्छु, एकचोटि हातले टाउकोमा छुनु सक्नुहुन्छ?
मेरो
कत्रो मच्यो आमा।
छुनु भएन त नि, छुएर देखाउनु न। ए, केही छैन त। ए, कता छुनु त,
मलाई डर लाग्छ,
छुनु त के हुँदैन।
मलाई डर लाग्छ। म त भागेँ, म त भागेँ यार। तपाईँले यसरी तर्साउनुहुन्छ है मान्छेहरूलाई,
बल्टी धुर्वे त दुईचोटि तर्स्यो अनि।
यसरी तर्साउनुहुन्छ मान्छेलाई। अरू के के कला देखाउनुहुन्छ?
जिब्रोले नाक छुँदै हुन्छ उहाँ।
क्यामेरामा हेर्नु भयो। यो कहाँबाट सिक्नुभयो तपाईँले?
यो चाहिँ भनेको जन्मजात यस्तै हो होइन।
हजुर,
र अब म जस्तो पनि अझै 4-5 जना कति 6-7 जना कति निक्लेको छ होइन, तिनीहरूले पनि सक्दैन यो कला चाहिँ।
एउटै मात्र यो क्षमता चुप्पी डनमा छ होइन?
हजुर,
डनको यस पूर्वमा चाहिँ चुप्पी डनको एकदम दादागिरी चलेको छ यहाँ।
दादागिरी नै चलिरहेछ नि, डन भनेको डनै हुन्छ नि त नि।
तपाईँले कति देश घुम्नु भएको छ?
मैले त भनेको दुईवटा देश मात्रै घुमेको छ, काठमाडौँ र के अरे दाङ मात्रै।
कुन कुन देश? ए, दुईटा देश भनेको। अब कहाँ कहाँ कुन कुन देश जाँदै हुनुहुन्छ?
अब भनेको चाहिँ हामी भनेको चाहिँ अब यता इलामतिर जानु पऱ्यो भन्ने सोचमा छ, अनि यता पोखरा पनि जाने मेरो रहर छ के।
यो त जिल्ला हो, देश होइन।
होइन, यो त जिल्ला होइन, यो पनि यो त मोरङ हो नि, यसलाई त मोरङ भन्छ नि।
मोरङ हो होइन?
मोरङलाई जिल्ला भन्छ पनि न। अब मोरङ भन्ने चाहिँ अलिकति शब्द न राम्रो छ न।
तपाईँले स्कुल चाहिँ कतिसम्म पढ्नुभयो?
छैन पढेको म चाहिँ भनेको अब होइन घाम खोप्नु सक्दिनँ एउटा तर्फबाट, र मलाई चाहिँ भनेको पानी बिना चाहिँ बाँच्नु सकिँदैन होइन। र जाडोमा फेरि जाडो अति हुन्छ होइन, र गर्मीमा अति गर्मी हुन्छ होइन। र म चाहिँ हामी चाहिँ भनेको माछाको जुनी शरीर छ क्या, र माछालाई चाहिँ अब पानीमा राख्दा बाँचिरहन्छ, बाहिर निकाल्दा छटपटेर मर्छ नि, त्यस्तै खालको हाम्रो जुनी छ। र यो जुनीलाई चाहिँ धेरैले देश विदेशमा रहनेहरूले जतिले माया गरिदिनु भयो अझै पनि माया गर्दै जानु होला। र तपाईँहरूले जति सक्दो हुनुहुन्छ र तपाईँहरू देश विदेशमा रहने दाजु दिदी बहिनीहरू जतिलाई म नमस्ते भन्न दिन चाहन्छु। र त्यसमा चाहिँ होइन,
अनि यहाँले छ नि खाना चाहिँ कसरी खानुहुन्छ?
ए खाना त अब खाइहालिन्छ नि, त्यो अब खाने त अब चबाएर देखाउनु मिल्दैन होइन, र अलिकति त्यो चबाएर चाहिँ खाने दिनु हुँदैन होइन। चबाएर त खाइन्छ, खानु त जे पनि खानु सकिन्छ होइन।
चपाउन चाहिँ कसरी सकिन्छ? दाँत छैन रे हजुरको है?
हजुर, दाँत पनि छैन र अलिकति यो नाकमा हात राख्नु सक्नुहुन्छ अलिकति।
नै नै नै, डर लाग्छ मलाई त, डर लाग्छ। तपाईँले
तपाईँको नाकमा त म छुइदिन्छु त, फेरि मेरो नाकमा छुइदिन्छु ल एकचोटि।
मेरो नाक त छैन, मलाई डर लाग्छ,
हान्नु न, हान्नु
मलाई डर लाग्छ। के पर्दैन, यहाँ हेरेर क्यामेरामा हेरेर देखाउन सक्नुहुन्छ?
हान्नु, होइन हान्नु न हान्नु।
मलाई डर लाग्छ। जस तपाईँ रमाइलो मान्छे हुनुहुँदो रहेछ है।
हजुर,
तपाईँको घर परिवारमा चाहिँ जस्तो बुवा आमा के गर्नुहुन्छ?
अब आमा त भनेको 15 वर्ष भयो बितेको होइन, अब बाउ चाहिँ भनेको अब धामी झाँक्री गरेर भए पनि खुवाइरहेको हुनुहुन्छ।
ए सरी, ए जस बुवा तपाईँको अवस्था देखेर चाहिँ दुखी हुनुहुन्छ कि कस्तो के उहाँको?
हजुर, बुवाले चाहिँ अलिकति मलाई देखेर चाहिँ अलिक दुःखी हुनुहुन्छ।
जस तपाईँ पहिला स्कुल जाने रहर गर्नु भएन?
स्कुल जाने रहर त गरियो होइन, र त्यही पनि अब पढेर आउँदाखेरि छुट्टी भएर आउँदाखेरि चाहिँ किताब भिजेर आइपुग्ने क्या घरमा, अब लुगा ड्रेसहरू पनि सबै भिज्ने, अनि के गर्नु पढ्नु त्यस्तो अब गर्मी खप्नु सकिँदैन भनेर चाहिँ हामी नपढेको।
पछुतो लाग्छ पढ्न नपाएकोमा है?
पछि त लाग्छ, लाग्नु त होइन। अब हामी जस्तो पनि कतिजना अब कति पढेर होइन एसएलसी पास गरेर बिए पास गरिसकेको होइन, र पनि अझै पनि क्याम्पसमा चाहिँ अलिकति पढाउँदैछ त्यो हाम्रो आफ्नै भाइ काकाको छोरा होइन, सेम म जस्तो छ, र उसको नानीहरू बच्चाहरू तिनवटा छ कि।
अब चाहिँ जस खुसी लाग्यो तपाईँलाई यो उर्लाबारी आएको मौकामा चाहिँ भेट्न पाइयो, गफगाफ गर्न पाइयो होइन? अन्त्यमा फ्रन्टलाइन नेपाल मार्फत के भन्न चाहनुहुन्छ?
अब के भन्न चाहन्छु भने अब फगुनमा के भन
Frontline Nepal, frontline Nepal,
त्यो भन्ने फरेन नेपाल
frontline Nepal.
म भन्नै आउँदैन त्यति।
Frontline Nepal,
फरिमरा Nepal,
Frontline Nepal,
फरिकनाक Nepal
Frontline Nepal.
भन्दैन हजुर।
ठिक छ। मेरो नाम नरेन्द्र हो।
हजुर, नगेन्द्रको युट्युब च्यानलमा चाहिँ लाइक कमेन्ट सब्सक्राइब गर्नु नभुल्नु होला। र तपाईँहरूले यसमा चाहिँ यो भिडियो हेरेर चाहिँ राम्रो लागेको लागेन अनि त्यतिखेर नगेन्द्र दाईलाई चाहिँ अलिकति तपाईँहरूले कमेन्टमा लेखेर पठाइदिनु होला। र युट्युब च्यानलमा चाहिँ अलिकति लाइक कमेन्ट सब्सक्राइब हान्नु नभुल्नु होला। हस् त, धन्यवाद।
धन्यवाद तपाईँलाई है।
हस् त, नमस्ते।
Frontline Nepal, connecting the world. Keep loving, keep supporting.